जापान आउँदा विदेशी प्रशिक्षार्थीहरूले तिर्नुपर्ने शुल्क तोकिने, नयाँ श्रम प्रणाली सन् 2027 देखि लागू हुने। जापान सरकारले जापानमा कार्यरत विदेशी प्रशिक्षार्थीहरूले जापान आउनु अघि तिर्नुपर्ने शुल्कलाई सीमित गर्ने तयारी गरेको छ। फेब्रुअरी 6मा विज्ञहरूको बैठकमा प्रस्तुत गरेको प्रशिक्षण र रोजगारी सम्बन्धी नयाँ श्रम प्रणालीको मस्यौदा यसै वर्षको गर्मी महिनासम्म अन्तिम रूप दिई आधिकारिक रूपमा प्रकाशित गरिने बताइएको छ। यस प्रणालीले हालको विवादास्पद प्राविधिक प्रशिक्षार्थी तालिम कार्यक्रमलाई विस्थापित गर्दै आर्थिक वर्ष सन् 2027बाट नयाँ प्रणाली कार्यान्वयनमा ल्याउने बताइएको छ। हालको प्राविधिक प्रशिक्षार्थी कार्यक्रम अन्तर्गत धेरै प्रशिक्षार्थीहरूले जापान आउनु अघि एजेन्सी वा आफ्नै देशका बिचौलियाहरूलाई ठूलो मात्रामा शुल्क बुझाउने गरेका छन्। सन् 2022मा जापानको अध्यागमन सेवा एजेन्सीले सार्वजनिक गरेको एक सर्वेक्षण अनुसार प्रशिक्षार्थीहरूले औसतमा 5,40,000 एन शुल्क तिरेर जापान आउने गरेका थिए। यसले उनीहरूलाई आर्थिक सङ्कटमा पार्नुका साथै कार्यस्थल छोडेर भाग्ने घटनाहरू समेत वृद्धि गरेको देखिएको छ। नयाँ श्रम प्रणाली अनुसार अब प्रशिक्षार्थीहरूले एजेन्सीलाई तिर्ने शुल्कलाई अधिकतम 2 महिनाको तलब बराबर सीमित गरिनेछ। यसरी प्रशिक्षार्थीहरूले आफ्नो तलबको 10% भुक्तानी गर्दै करिब 18 महिनामा ऋण तिर्न सक्ने सरकारको अनुमान रहेको छ। यदि शुल्क तोकिएको सीमाभन्दा बढी भए बाँकी खर्च श्रमिकहरू राख्ने कम्पनीहरूले नै बेहोर्न पर्ने बताइएको छ। यसले जापानी व्यवसायहरूलाई महँगो शुल्क लिने देशहरूबाट श्रमिक ल्याउने अभ्यास रोक्न प्रेरित गर्ने तथा विदेशबाट आउने प्रशिक्षार्थीहरूको प्रारम्भिक खर्चलाई न्यून गर्ने अपेक्षा गरिएको छ। सन् 2027देखि कार्यान्वयनमा आउने नयाँ प्रणाली अनुसार प्रशिक्षार्थीहरूले 1 देखि 2 वर्षपछि कार्यस्थल परिवर्तन गर्न पाउनेछन्। यद्यपि उच्च तलब भएका सहरी क्षेत्रमा श्रमिकहरू आकर्षित हुने सम्भावना ध्यानमा राख्दै उच्च प्रदर्शन भएका क्षेत्रीय कम्पनीहरूलाई सहरी व्यवसायहरूमा भन्दा बढी श्रमिक भर्ती गर्न दिने नीति अपनाइनेछ। यसका साथै ग्रामीण क्षेत्रका श्रमिकहरूलाई सहरी क्षेत्रमा जानबाट रोक्न।